छोटो गवाई लिएर आएको छु है। आज परमेश्वरले मेरो जीवनमा गर्नुभएको काम चाहिँ है, एकदमै ठुलो काम गर्नुभएको छ। आजभन्दा अगाडि है यो सेप्टेम्बर महिना 17 तारिकै मेरो अपरेसन हुनेवाला थियो। मैले तपाईँहरूलाई पनि भनिराखेको थिएँ है, भनिराखेको थिएँ। अनि मेरो अपरेसन गर्नुको लागि मैले सबै तयारी पनि गरिसकेको थिएँ। डक्टरले चाहिँ भनेको थियो मलाई क्यान्सर भइसकेको छ, एकदमै छिटो अपरेसन गर्नु भनेर भन्यो। अनि म चाहिँ यति साह्रो निराश भएँ क्या, मेरो फ्यामिलीलाई भन्नु पनि मैले डराएँ होइन। तर पनि मैले भने है, बिस्तारै भने मैले यसरी, तर मलाई कहाँ न कहाँ विश्वास थियो है मलाई क्यान्सर भएको छैन भन्ने होइन। त्यहाँदेखि मेरो चाहिँ त्यो युटरसै निकालेर फ्याँक्नुपर्ने थियो अनि त्यस्तो थियो। त्यसले गर्दाखेरि अन्त म चाहिँ यो सेप्टेम्बरको 17 तारिक मेरो अपरेसन क्यान्सल भयो। त्यहाँदेखि मैले 22 तारिकको रेडी पारेको थिएँ। तपाईँहरूलाई पनि धेरै मैले प्रार्थनाहरू गरी मागिराखेको थिएँ। अनि है म विशेष गरी है धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो पास्टर आशिष हुनुहुन्छ है, उहाँले चाहिँ मलाई मेरो जीवनमा चाहिँ 3 खेप यो घोषणा गरिदिनु भएको थियो, आन्टी तपाईँको अपरेसन भइसकेको छ, तपाईँको अपरेसन गर्नु पर्दैन भनेर भनिरहेको र पनि मैले विश्वास नगरेर मैले सबै तयारहरू पैसा रुपियाँदेखि लिएर तयार मैले कागजपत्र पनि सबै घुमाएर एकदमै रेडी पारिसकेको थिएँ है। त्यहाँदेखि मैले त्यो सोमबारको दिन अपरेसन गर्नुपर्ने थियो। शुक्रबारको दिन फेरि मैले एउटा डक्टर, दुईवटा डक्टरलाई मैले त्यो पेपर पठाएँ। फेरि मैले उयो गरेर है, अन्त पेपर पठाउँदाखेरि तिमी अब तिम्रो अपरेसन गर्नु पर्दैन होइन, यो नर्मल छ, तिमीले दबाई खानुपर्छ भनेर भन्यो होइन। त्यहाँदेखि आज त्यो दिनदेखि आजसम्म मैले दबाई खाएर फेरि एक महिना मैले टेस्ट गरेँ है, मेरो टेस्टहरू गर्दै गर्दा मेरो सबै नर्मल भएर गएको छ है। एकदम प्रभुलाई धन्यवाद दिन्छु है। अनि म एकदमै धन्यवाद दिन्छु है तपाईँहरू है, धेरैले मेरो लागि पास्टर बुबा, पास्टरनी आमा अनि मण्डली परिवार सबैले मेरो लागि प्रार्थना गरिदिनु भएको थियो। म दार्जिलिङबाट हो है, दार्जिलिङको बिजनबारी। उहाँ मेरो चर्च, उहाँको मेरो है परिवारले पनि मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको थियो। अनि परमेश्वर चाहिँ जीवित हुनुहुँदो रहेछ होइन। परमेश्वरले कुनै पनि कुरा चाहिँ हामीले निराशा चाहिँ कहिले पनि बनाउँदैन रहेछ। हामीले जो आशा राखेर प्रार्थना गरेको छौँ भने आज हामीलाई है यो प्रार्थनाको उत्तर चाहिँ चाँडै नै दिनुहुँदो रहेछ। मलाई यति छिटो चाहिँ प्रार्थनाको उत्तर दिनुभएको छ, यो मेरो जीवनमा अनगन्ती छ, म भन्नु पनि सक्दिनँ है। म चाहिँ एकदम खुसी छु। यति बेला मैले है अपरेसन गरेको भए यो अगाडि उभिएर म यसरी बोल्नु सक्ने थिइनँ होला है। मेरो मेजर अपरेसन हुन्छ भनेर मलाई भनिसकेको थियो। अनि म भुँडी पक्रेर यति बेला बेडमा हुन्थेँ होला। तर आज तपाईँहरूसँग है उफ्रिँदै नाच्दै गाउँदै म धेरै ठाउँहरूमा यसरी है म गवाई बाँड्न है, म गवाई बाँड्न त आज यहाँ फर्स्ट टाइम उभिएको, तर पनि है अब के हुन्छ नि, म एकदमै खुसीले है गदगद छु। अनि धन्यवाद हो सबैलाई। अनि परमेश्वरको काम चाहिँ एकदमै महान हुनुहुँदो रहेछ। हुन्छ, सबैलाई जय मसीह।